मेरो घर बिर्तामोड।
बिर्तामोड हो? म पनि बिर्तामोडकै हो।
हजुर।
कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर?
हजुर।
म यता काठमाडौँ पढ्ने गर्छु।
ए, स्टडी गर्नुहुन्छ? ए, म त बाहिरबाट आउनुभयो कि भनेर।
ए, होइन।
बोल्नु पऱ्यो नि केही।
मेरो नाम पुनम विश्वकर्मा हो। म बुटवलबाट हो, ओरिजिनल। काठमाडौँमा चाहिँ पढ्ने र अनि काम।
कस्तो अनुभव छ तपाईँको? सुरुमा कस्तो भयो?
मलाई आउँदैन त्यो।
सुरुको दिनमा जस्तै तपाईँ पहिलोपल्ट फ्लाइट गर्दाखेरि कस्तो भयो त्यतिखेर? एउटा एक्साइटमेन्ट हुन्छ नि अथवा नर्भसनेस?
हामीहरू चाहिँ फर्स्टमा एक्लै चाहिँ उड्नु पाउँदैन, होइन?
तपाईँले नि गर्नु कि।
We have to fly with senior one. त्यही भएर चाहिँ नर्भस सँगसँगै एक्साइटमेन्ट बेसी भएको भएर चाहिँ नर्भसनेस चाहिँ कम नै फिल भएको थियो। रमाइलो पनि लागेको थियो अनि फ्लाइङ मेरो फर्स्ट टाइम भएको भएर अलिअलि डर पनि लागेको थियो, तर अब अहिले त एकदमै एक्सपिरियन्स हुँदै गयो, सो त्यस्तो केही लाग्दैन, त्यस्तो डर लाग्दैन।
अहिले चाहिँ इन्टरटेनमेन्ट गर्नुहुन्छ?
अहिले चाहिँ रमाइलो लाग्छ।
Thank you है, तपाईँले थोरै दुई शब्द बोलिदिनु भयो।
Thank you. हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ सन्तोष हो। मेरो एउटा युट्युब च्यानल छ। त्यसकै लागि म यहाँनिर एउटा क्लबको कार्यक्रम थियो, त्यसको लागि आएको थिएँ। क्लबको कार्यक्रम सिद्धियो अनि अलिकति यहाँ कलाकारहरूसँग भेटघाट पनि भयो। अनि अहिले चाहिँ फर्किँदै गरेको। Thank you है तपाईँलाई।
बेस्ट विसेस हजुरको च्यानलको लागि।
Thank you.
Thank you.
उही एउटाले चाहिँ बेबी माउन्ट एभरेस्ट भन्थ्यो त्यस्तै। सोध्या सोध्दै गरेपछि धेरै नआउने रहेछ कि। Before I forgot, त्यो मसँग एउटा झोला के, झोलाको त्यो कार्ड छैन कि। कम्प्लिट स्क्यान भएको छैन कि नखोल्नु।
Thank you. Thank you है।